सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइस। आमामामा, उफु, खसियो भने त अनि कहाँ पुगिने रहेछ त हौ। म त कस्तो डर लाग्यो। सगरमाथाको टुप्पीमाथि बिहे गरौँ भनेको त यहीँदेखि डर लाग्छ। ओ my God, सगरमाथाको टुप्पीबाट बिहे गरौँ भनेको यहीँबाट डर लागेर के
हिमालतिर त चौरी चौरी हुन्छ भनेको थियो, कहाँ चौरी छैन।
यस्तो कहाँ कहाँबाट आउँछ र यस्तो भिरमाथि चौरी हुनु पर्यो नि, चर्ने ओर्ने ठाउँ यस्तो तलतिरको जस्तो। सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइजहरू। गलिसकेपछि चट्ट बिसाउने ठाउँ।
अन्त साह्रो मेरो त झन्डै नजिकै
यो जुत्ता लास्टमा यो जुत्ता खोल्नुपर्छ होला, जुत्ता खोल्नुपर्छ होला, छालाको भन्छन् नि त।
आइया बिस्तारै नै।
बिस्तारै हिँड्न रे। Oh my God,
ए लु तिनजना खाने। यहाँ त हिचकाडी पर एउटा बुढो खोइ।
ओह, यहाँबाट एउटा ढुङ्गा चाहिँ दामी देखिँदो रहेछ है चट्ट। यो चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला है त गाइज। हजुर, ए यही माथिको टपको हो। ओहो आमा,
होइन।
गाह्रो पो रहेछ त।
म यहाँ हिँड्नै सकिँदैन, अटो हिँड्नु मान्छे चप्पल हिँडेको होला जस्तो।
त्यो ब्याग
हिल अड्केर त्यहाँ डढिनु सकेको।
होइन।
तल गएर फेरि कतिवटा पाँचवटा छवटा तल गएर छिरिन्छ जस्तो छ। कस्तो खाल्टाभित्र।
पल्लो डाँडातिर घुम्न जानुपर्छ अहिले। पल्लो डाँडातिर घुम्न जानु।
झरेर मरिन्छ पो।
त्यट सबैजनाले सब्सक्राइब गर्नु नभुलिदिनु होला है त गाइसहरू। पानी त साँच्चै हामीले ल्याएन त।
ए परेको छैन।
यो भत्कायो भने फाइन हान्छ खुम्बुमा त, खुम्बु क्षेत्रमा त 30,000। अर्काको पनि फेरि छुनु पाइँदैन। एकैछिन यताबाट आऊ त, दामी देखिन्छ। उताबाट हिँडेर ऊ त्यहाँ तलबाट हो, त्यहाँबाट
यता आउनु, यता आउनु।
हिँड न पूजा गर्दै अरू जस्तै।
कहाँ चढाउने?
यता होलो कहाँ त्यहाँ हो त।
यसरी फाल्छ नि त्यत्रो पैसा तिरेर के गर्नु?
सबैभन्दा ठुलो घन्टा बजाइयो। टिका सिका लगाइदिने चाहिँ हुनु छैन क्यार नि,
आफै लाउनु। रगत पनि यो छ, ऊ पनि मार्छ क्या।
पानी चढाएको होला।
अनि खोइ लाइटर चाहिँ धुप बाल्ने,
उहु, मुख्य मन्दिर ऊ त्यहाँ भित्र होला के, मुख्य मन्दिर भित्र होला। त्यहाँ फोटो खिच्ने क्यामेरा पनि एलाउड छैन रहेछ। यता यता मेन मन्दिर यता भित्र रहेछ कि,
लाइटरै छैन धुप बाल्ने।
अनि बोक्नु पर्छ
होइन, यहाँ दिन्छ नि त, यो धुपसँगै दिन्छ नि, ऊ लाइटर पनि सराइ हालिदिन्छ क्या। कहाँ छ मेन खै?
उता होला भित्र।
के को उता नि, यति नै हो।
कहाँ हुन्छ मेन मन्दिर भित्र हो कि, त्यहीँबाट चप्पल फुकाएर मान्छे गइरहेको छ त।